79।
79 साल 23 गते म घर व्यवहार चलाउनलाई जरुरी पर्यो। ब्याङ्कको प्रक्रिया लामो हुने भएर फेरि जग्गा बेचेर तुरुन्तै दिनै छ तिर्नै छ भनेर मलाई पैसाको अवस्था भएर बुझ्दै जाँदा साथीभाइबाट गोपालले पैसा लाउँछ, गोपाल शाहले र हरेराम शाह र यी उसका बलराम बुवा तिनजना मिलेर सब संयुक्त रूपमा चलाएछ भन्ने कुरो आयो। म सम्पर्क गरेँ, अरूलाई म चिनेको थिइनँ, घर परिवारको को यसमा ऊ ऱ्याकेटमा छ। म गोपाल शाहलाई चिनेको हिसाबले गोपाल शाहलाई फोन गरेर बोलाएँ। गोपाल शाह आयो। गोपालसँग कुरा गर्दा मलाई 1 करोड पैसा चाहियो, तपाईँ दिनुहोस् भनेर भने। त्यसपछि हजुरको बुझ्दै जाँदा उसले के भन्यो भने चेक चाहिन्छ भन्यो। मेरो छोराको नाउँबाट 3टा चेक लियो अनि 50-50 लाखको दुईवटा कपाली जग्गा धनी खाऊ खाली राखेर जरुरी थियो गरिदिएँ। त्यसपछि पैसा दिएन त अब भन्दा अब त हुँदैन, जग्गा घरमा सल्लाह गरेको जग्गा नराखिकन हुँदैन भन्ने कुरो आयो। जग्गा एउटा पास गरिदियो भनेर यही इक्राही 4को 3 कोरिया चोक सबैलाई थाहै छ हजुरको, दुईवटा हाइवे, वीरेन्द्र बजार मैनाथपुरको हाइवे र यो हुलाकी राजमार्गको कर्नरको जग्गा हो, 5 कट्ठा 13 धुर कति त्यो जग्गा हजुरको उसमा मैले ल ठिकै छ त पैसा तिर्ने हो, ब्याज तिरेर फिर्ता दिने हो भनेर अब जरुरी थियो मलाई दृष्टिबन्ध गर्नुपर्छ भन्यो। ल ठिकै छ भन्यो। लेखन दाससँग मिलोमतो गरेर अब चेक लिइसकेपछि अब हुँदैन जग्गा नदिकन जरुरी थियो, मैले ठिकै छ डिस्ट्रिक्ट बन्द गर्दैछु फिर्ती ल्याउने हो भनेर डिस्ट्रिक्ट बन्द गर्न गएको। तर लेखन दाससँग के मिलोमतो गरेर पेपर तयार गरेर थियो, हामी पनि यस्तो झुक्याउला यस्तो गर्ला भने केही थाहा भएन। त्यतिखेर छाप लायो भन्यो, छाप लगाइदियो गयो। त्यसपछि ऊ हामीले अब पैसा लियौँ, ठिकै छ तिर्छ बेच्नु। त्यही साल हजुरको 8 महिनामा गएर के गरिदियो, वैशाखमा मलाई दियो। उसले के गरिदिएको छ भने जग्गा 4 करोड मेरो नाउँबाट यो मल्टिपल फाइनेन्सबाट निकालिदियो। त्यो कुरो थाहै भएन। जग्गा बेच्छु मान्छे आउँछ, खै त तपाईँको त ब्याङ्कमा राखेको जग्गा हो भनेर बिक्री हुँदैन। बुझ्दै जाँदा त 4 करोड निकालिदिएछ मेरो जग्गाबाट। अनि त्यो थाहा पाएर पटक पटक मैले ए जग्गा म पैसा ब्याज समेत तिर्न तयार छु, तपाईँ मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा भन्दै कतिचोटि भने। आज भतिजो छैन, आज भाइ छैन, आज छोरो छैन भन्दा भन्दै जनकपुरका प्रतिष्ठित व्यापारी साहु सबै त्यहाँको वडा अध्यक्ष, त्यहाँको 2 नम्बर प्रदेशका सांसदको सबलाई गुहारेर यत्रो दिनदेखि मैले गुहारेर सबैलाई बजारमा थाहा छ, हजुर बुझ्नु भएको छ, मैले ब्याज समेत दिने पैसा हो। अनि उसले नफिर्ता गरेपछि छोरो काठमाडौँ बस्छ रे, छोरो नआइकन हुँदैन। छोरो गोपाललाई भन्यो भने बलरामको नाउँ लिन्छ, बलरामले हरेरामको नाउँ लिन्छ। त्यो गर्दा गर्दै हालसम्म अल्झाएर राख्यो। कि मैले 1 करोड भनेको थिएँ, जसमध्ये सेवा शुल्क भनेर मैले सुने पनि थिएन यो ब्याङ्क जस्तो सेवा शुल्क लाग्छ भनेर 1 लाख काटेर 79 लाख दिएकै हो मलाई।
कति पैसा लिनुभयो त्यो?
मैले स्वीकारे पनि छु, जाहेरीमा पनि त्यतिकै भनेको छु। त मैले ब्याज समेत तिर्न पनि तयार छु। उही ब्याङ्कमा उसले धितो फाइनेन्स मेरो 4 करोड राखेदेखि उसलाई तगेदा गरेर ल ब्याज समेतका पैसा ल्याऊ मेरो जग्गा फिर्ता गर्दो भन्दा भन्दा अहिलेसम्म केही सिप नलागेर जम्मै यहाँका व्यापारीलाई उहाँकै गाउँको वडाध्यक्ष उहाँसँग कतिचोटि छलफल भयो, उहाँले सम्झायो, उसका नजिकका मान्छे सबलाई खोजेँ, ल भाइ पैसा दिन्छु गर्दे। अनि त्यति गर्दा पनि नफिर्ता गरेपछि यता ब्याज पनि जोड्ने, उता 4 करोड खेलाएको पनि बस्ने त्यो अवस्था भयो। कहिले गोपाललाई भेट्यो, बलरामलाई भेट्नुहोस् भन्छ, बलरामलाई भेट्यो भने मेरो छोरोले कारबार गर्छ, हरेरामलाई भेट्नुहोस् भन्छ। घुमाए घुमाए गरेर थाकेर सबै सामाजिक मान्छेहरूलाई राखेर कतिचोटि बैठक बसेर केही सिप नलागेर मैले जाहेर दिएको।
के भन्नुहुन्छ त अहिले?
यसमा हजुरको अहिलेसम्म मेरो जग्गा किनेदेखि मेरो परिवारको नाउँमा छ, त्यसमा चलन भोग मेरो छ, उसलाई कसैले चिन्न पनि चिन्दैन। तपाईँहरू एक लोकल पत्रकार हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, त्यहाँ गाउँ समाजमा गएर बुझ्नुहोस्। त्यहाँ एनसेलको टावर छ, 71 सालमा मैले हालेको सम्झौता पत्र छ, अहिलेसम्म मेरै खातामा त्यो पैसा आइरहेको छ। मेरो ऊ 4 वर्ष अगाडि किनेको भए, 1 करोडमै किनेको, 25 करोडको जग्गा किनेको भए उसले त आफ्नो चार दाबी माग दाबी लिएर जान्थ्यो नि त, यो टावर छ मलाई पैसा दे भनेर। अहिलेसम्म आजको दिनसम्म मेरो खातामा एनसेल टावरको सम्झौताको पैसा आएको छ। 10-15वटा पसल राखेको छ, पान पसल, चिया पसल, नास्ता पसल सब मेरै भाडामा लिएर मैले नै राखेको छु। उस जग्गा धनी को यो यिनीहरू हो भने कसैलाई थाहा पनि छैन। समाजमा तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ। यहाँका व्यापारीहरू सबैलाई थाहा भइसक्यो, सबलाई गुहाएर थाकिसकेको अवस्था मैले जाहेरी दिएको हो। त्यसपछि जाहेरी दर्ता भएर म पक्राउ पुर्जी जारी भयो चारजनाको नाउँमा। हजुरहरूलाई मिडियामा आइसकेकै कुरो हो। गोपाल शाह, उसको भाइ बलराम शाह, श्रीमती रेखा कुमारी शाह र हरेराम शाह, चारजनाको नाउँमा मैले हुजुरी दिएको त्यतिखेर। अनि पक्राउ पुर्जी जाहेर भएर एकजना काठमाडौँबाट, एकजना रेखा शाह भाग्दै क्रममा उता बोर्डरको चौकी जठी नाकाबाट पक्राउ पर्यो र एकजना लुकेर बसेको अवस्थामा होटल बाटिका भन्ने छ, त्योमा रुममा लुकेर बसेको थियो, त्यो पनि भाग्ने उसमा पक्राउ परेको हो। एकजना अहिले पनि बलराम शाह फरार रहेकै अवस्थामा छ, पुलिसले प्रहरीले खोज तलास गरेको अवस्था रहेछ। यसमा हजुरको मैले नियत फिर्ता नगर्ने ऊ गर्ने भएको भए, म सामाजिक प्रतिष्ठा नहेरेको भए मिटर ब्याजीले दुनियाँ उसको विरोधमा 100वटा तपाईँहरू जिल्ला प्रशासनबाट रेकर्ड माग्नुहोस् ती चारजनाको 100 म जस्ता यी आपराधिक क्रियाकलाप गरेर यस्तै पास गराउने, कसैको दोहोरो लिने, चेक लिने त्यस्ता उजुर धेरै दर्ता गरेका छन्। तर मैले त्यो अवस्थामा पनि कतै मिटर ब्याजतिर गइनँ, जेल ल्याएको छ तिर्छु भनेको छु। अवस्था यो छ। तपाईँहरू गाउँ समाजमा बुझ्नुहुन्छ, त्यहाँ पसलहरू छ बुझ्न सक्नुहुन्छ, एनसेलको टावरसँग बुझ्न सक्नुहुन्छ। यी सबै
अब हजुरले के भन्न खोज्नुभएको?
अब अदालतमा मुद्दा
उहाँ त मुद्दामा अब गइसक्नुभएको छ।
मुद्दामा छ।
हाम्रो भनाइ के भने प्रहरीलाई, कानुनलाई, प्रहरीलाई कारबाही अनुसन्धान गर्न दियोस्। यसले सङ्गठित रूपमा मैले सुनेअनुसार है, तपाईँहरू आफै मिडियाकर्मी हुन्छ, पत्ता लगाउनुहोस्, सब सँगै बस्छन्, डिभोर्स दिएर बसेको छ, भन्टा गराएर बसेको छ, एउटाले पैसा दियो अर्को नाउँमा जग्गा पास गर्छ, चेक अर्को नाउँमा लिन्छ। यो अवस्था छ उसको आफ्नो जालोभित्र बस्न सबै सँगै बस्छन्। त्यस्तो पारिवारिक पृष्ठभूमिको बुझ्न आएको छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो अवस्था छ। मैले आज गर्ने के भने 7 दिनको प्रहरीले म्याद दियो, बन्दी प्रति तिनैजना पक्राउ र फरार त भएन, तिनैजनाको नाउँमा बन्दी प्रकरण जारी छ। आज बहस छ, त्यहाँ बहस भइरहेछ। त्यही भएर प्रहरीलाई अनुसन्धान गरेर मौका दियोस्। त्यो सङ्गठित रूपमा अपराध क्रियाकलाप छ, धेरै उसको फर्महरू दर्ता छ, कृषिमा लोन लिएको छ, बाहिर सैकडौँ लगानी ब्याङ्क जस्तो खोजेर लगानी गरेको छ। यहाँहरू सब बुझ्न सक्नुहुन्छ। यो अवस्थामा बन्दी परिश्रम खारिज होस्, यो सरकारलाई प्रहरीलाई अनुसन्धान गर्न पुरा टाइम मिलोस्। यति अब सबतिर बुझ्दै जाँदा उसको सम्पत्ति कता छ, कुन फर्म छ, जम्मै बुझ्न जाँदा छुट्यो भने यिनीहरू सबै प्रमाण अझै लुकाउँछन्। र म मात्रै होइन, तपाईँहरू आज आग्रह गर्छु, आज 11 बजे हामीसँगै हामी विरोध कार्यक्रम राख्छौँ बन्दी परिष्करणको उसमा। म जस्ता धेरै पीडितहरू त्यहाँ जुट्छन्, आउँछन्, जसको ठग्या छ, मिटर ब्याजीमा दिएकाहरू, निवेदनवालाहरू, तपाईँहरू त्यहाँ पनि आइदिनुहोस्, कमसेकम पीडितहरूको भनाइ बुझिदिनुहोस् के रहेछ। यति हो।
सुन्नु अब तपाईँ
ए एउटा मेरो प्रश्न, तपाईँ आफै चाहिँ कानुनको रक्षक हुनुहुन्थ्यो कुनै बेला, एसएसपी जस्तो पदबाट रिटायर भएको, कसरी यो जालोमा फस्नु?
होइन, अब के भयो भने वास्तवमा बेहोरा त्यो कमजोरी भएको दृष्टिबन्धक बन्यो। तर हामीले अब सबै चिनेको यस्तो गर्ला भन्ने सपनामा पनि सोचेको थिएन। तयार गरेर पेलेखान दासले पेपर ल्यायो, हामीले लेप्चे लायौँ, बन्धकको बदला पासै गराइसकेको रहेछ।
आज तपाईँको के भन्छ भने बहस छ भने आज तपाईँको गराउनुहुन्छ, गराइराख्नु भएको छ अहिले। अनि त्यसपछि तपाईँको के भन्छ भने जमिन बेचिसक्नु भएको छ भनेर कुरा आएको छ। अनि आज आएर अब त्यो जमिन महँगो भएको छ भनेर त्यसपछि तपाईँहरूले अब यस्तो कुरा आइरहेको छ मार्केटमा कि अनि तपाईँहरू त्यो जमिन बेचिसक्नु भएको छ, अनि त्यसपछि अब गएर चाहिँ त्यो जमिन महँगो भएको छ भनेर त्यसपछि यो पीडितहरूको जुन मिटर ब्याजी पीडितहरूको जुन अहिले अब हल्ला भइरहेछ, त्यस्तो कुराहरू आइरहेछ, त्यसमा तपाईँ चाहिँ अब चाहिँ त्यो जमिन फेरि म मेरो होस् भनेर त्यस्तो तपाईँको चाहना छ भन्ने इच्छा छ, त्यस्तो कुराहरू पनि आइरहेको छ, के छ यसमा?
होइन, त्यसमा मेरो भनाइ के छ भने अहिले यहाँ सुन, होइन, महँगो सस्तो कुरो भने सबले बुझ्ने कुरो के हो भने मैले दुईटा हाइवेको कर्नरको जग्गा हो, अरूको गाउँघरको 2 लाख तल धुर आउँदैन, 5 कट्ठाको 100 धुर, 17 दुना 13 26 धुर भनेपछि 1 करोडमा त्यो जग्गा कसरी जान्छ?
त्यो समयमा सस्तो थियो जमिन, अहिले महँगो भइसक्यो।
तर त्यही साल एक सालभित्रै त्यो जग्गा 25 करोड जग्गा पर्ने जग्गा 1 करोडमा कसरी पास हुन्छ? अहिले महँगो भएको र मैले त्यो भन्नुभन्दा पनि ब्याङ्कले 12 करोड मूल्याङ्कन गरेर 4 करोड कसरी दियो त? ल मैले मबाट किन्यो भन्यो त ब्याङ्ककै फाइनेन्स उसैले गराएको हो, मल्टिपल फाइनेन्सको रेकर्डले बोल्छ त्यो कुरो। 4 करोड लिएको मेरै जग्गा धौटी राखेर रेखा शाहकै नाउँमा कृषि फर्म दर्ता गराएर उसको नाउँमा धितो बन्धक राखिदिनु भने बकाइदा पेपर ब्याङ्क बोलिरहेछ, कानुन बोलिरहेछ।